हामी चाहिँ तपाईँहरूको पाठ्यक्रम हेर्नुभयो भने हेर्नुहोस् है त, संस्कृतको पाठ्यक्रममा जस्तो हामी 1 नम्बर र 2 नम्बरमा घुमिरहेका छौँ। कहिलेकाहीँ पाठ्यक्रम पनि हेर्नुपर्ने हुन्छ कि हामीले कहाँ कहाँ पढ्दैछौँ भन्ने कुराहरू। भनेको 1 नम्बरमा के छ भनेदेखि माहेश्वर सूत्र, प्रत्याहारका कुरा छ, सुबन्त शब्दको रूपावली होइन। जस्तो हामीले राम शब्द पढ्यौँ अनि त्यहाँबाट चाहिँ अरू अरू तपाईँहरू पनि बनाउनुहोस् अलिअलि भनेर मैले छोडेको थिएँ, हो कि होइन? हो, त्यही अन्तर्गत छौँ। अनि तिङन्तमा पनि 2 नम्बरमा तिङन्तको कुरा छ, त्यसमा चाहिँ धातुको रूपावली, निश्चित निर्दिष्ट धातुको रूपावली, यहाँ तोकिएको अनुसारको चाहिँ गर्ने, हामीले सबै त पढ्नु परेन। त्यसरी भनेपछि यो 1-2 नम्बरमा हामी घुमिरहेका छौँ। अब अलिकति म तपाईँहरूलाई अर्को नम्बरमा पनि लैजान्छु आज, किनभनेदेखि हामीले यहाँ के अरे जस्तो प्रमाणको रूपमा त विभिन्न श्लोकहरू लेख्छौँ, हो कि होइन? त्यो श्लोकहरू चाहिँ नि कसरी उच्चारण गर्ने, एउटा त शब्द उच्चारणको क्रममा पनि अब हामी कतिपयमा अभ्यास नभइसकेको हुनाले समस्या छ होइन, त्यो अलिकति अभ्यास बढाउनु पर्यो। अर्को कुरा चाहिँ जस्तो शब्द उच्चारण गरे पनि त्यसको लय चाहिँ कुन हो भन्ने कुरा थाहा भएन पनि अलिकति मिठास आउँदैन नि त, लय पनि चाहियो। भनेपछि हामीले एउटा छन्द र लयको पनि ज्ञान हुनुपर्छ है, छन्द र लय। अब यो कुरालाई पनि मैले आजबाट सुरुवात गरेँ। छन्द र लय भनेपछि छन्द के हो भन्दाखेरि अहिले दिवसै दिवस मात्रै छ है। यो छन्द चाहिँ हेर्नुहोस् है त, यो वेदाङ्ग चाहिँ 6वटा हुन्छ, हामीले पढायौँ नि होइन, सम्झना छ? सुरुको क्लासतिर यो कुरा आएको जस्तो लाग्छ, पक्कै आएको छ। अब फेरि मैले जस्तो यो छन्द पनि के हो त भन्दाखेरि यो 6वटा मध्ये एउटा हो है। जस्तो 6वटामा के के थियो भन्नुहोस् त? हो, शिक्षा, कल्प, निरुक्त, व्याकरण, ज्योतिष होइन हो। त्यसमध्येमा छन्द पनि वेदाङ्गमा आएको छ कि तर मैले पहिले लेखिसकेको छु है, त्यस कारणले अहिले मैले एउटा मात्र लेखेको। फेरि अब त्यहाँ एउटा क्रमले हो यो हो नि त, के अरे अब कुनलाई पहिला भन्ने हो ल, शिक्षा, कल्प, निरुक्त, छन्द, व्याकरण र ज्योतिष। यो चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् है त, यो वेद भयो, यो वेदलाई चाहिँ पुरुषाकार मान्दाखेरि चाहिँ यो वेदाङ्गहरूको, वेदाङ्ग भनेको 6वटा अङ्ग हुन्छ। वेद पुरुषको 6वटा अङ्ग मुख्य, एउटा व्यक्तिको के कति कति अङ्ग हुन्छ, तर त्यसमध्येमा 6वटा चाहिँ मुख्य अङ्ग भनेर मानिएको छ है। हजुर, निरुक्त, यहाँ क पनि छ त पनि छ है, अर्को गरेर लेखे पनि हुन्छ। वेद पुरुषको 6वटा अङ्ग मध्येमा चाहिँ यो शिक्षा, कल्प, निरुक्त, छन्द, व्याकरण र ज्योतिष भनेको छ। अब त्यो के के हो त त्यो पुरुषको भन्दाखेरि चाहिँ ज्योतिषलाई चाहिँ आँखा भनिएको छ। अनि व्याकरणलाई चाहिँ मुख भनिएको छ, मुख। छन्दलाई चाहिँ हात गोडा भनिएको छ। शब्दशास्त्र मुखम ज्योतिषम चक्षुषी श्रोत्रमुक्तम निरुक्त, यो कान भनिएको छ निरुक्तलाई चाहिँ श्रोत्रमुक्तम निरुक्त। हजुर, निरुक्तको अहिले अर्थ गर्न पहिले निरुक्त चाहिँ वेद पुरुषको कान भयो होइन। अब त्यसको छुट्टा छुट्टै जस्तो कल्प निरुक्त कुराहरू गरौँला भनौँ न, के अरे जस्तो कान भनेपछि निरुक्त भनेको वेदको एउटा अङ्ग भनेर एकछिन बुझौँ, पछि हामी के सन्दर्भमा आउँदाखेरि गरिहालौँला। अनि श्रोत्रमुक्तम निरुक्तम च कल्प करौ, कल्पशास्त्रलाई चाहिँ कर भनेको हात। हजुर, ए यो गोडा मात्रै है, पाद पद्म दय यो गोडा हात, हात, त्यस पछाडि यो चाहिँ नाक। अब हेर्नुहोस् है त, शब्दशास्त्रम मुखम ज्योतिषम चक्षुषी श्रोत्रमुक्तम निरुक्तम च कल्प करौ पादपद्म द्वयं छन्द या तु शिक्षास्य वेदस्य सा नासिका पादपद्म द्वयं छन्दाद्यर्बुधै भनेको छ। भनेपछि अब यसरी यो के अरे छन्द चाहिँ गोडा भयो, दुईवटा गोडा। अब हेर्नुहोस् त, यो सबैको आफ्नो आफ्नो महत्त्व छ नि, छ कि छैन? एउटा व्यक्तिको अब आँखा भएन भनेदेखि अनि संसारै अन्धकार हुन्छ, मुख भएन भनेदेखि बोल्नै सक्दैन, त्यो कामै लागेन।
अनि अब गोडा भएन भने हिँड्नै सक्दैन, चल्नै सक्दैन। हात भएन भने अब केही गर्नै सक्दैन, होइन? कान भएन भने सुन्नै सक्दैन, नाक भएन भनेदेखि सुन्नै सक्दैन। जस्तो सबै इन्द्रियको महत्त्व छ नि त। हो, त्यस कारणले गर्दा यो सबै शास्त्रको चाहिँ महत्त्व छ भन्नु खोजेको कि सबै शास्त्र। अब त्यसमध्येमा यो के अरे छन्दलाई चाहिँ के भनेको छ भन्दाखेरि गोडा भनेपछि हिँडडुल गर्नको लागि त के चाहियो? गोडा चाहियो नि। अरू सबै भए पनि अब गोडा भएन भने गोडा भन्ने खुट्टा भन्ने अब हाम्रो एउटा शिष्ट परम्परा छ होइन। के अरे मान्छेको चाहिँ गोडा भन्ने भन्छ नि अरे, ल खुट्टा भन्ने पनि केही आपत्ति त भएन ल। अब के अरे गोडा भएन भनेदेखि चाहिँ के हुने भयो त? गति हुने भएन नि त। भनेपछि त्यो चाहिँ स्थिर हुनु पर्यो, स्थिर हुनु पऱ्यो। भनेपछि अब हेर्नुहोस्, हामीले जस्तो वाङ्मयमा लेखेका कुराहरू पढ्नको लागि चाहिँ नि अब छन्दको ज्ञान हुनु पऱ्यो। त्यसले चाहिँ नि कसरी वाचन गर्ने, त्यो यति गतिका नियमहरू, त्यो ज्ञान भएपछि बल्ल अनि त्यहाँबाट उच्चारणको क्रमहरू मिल्छ। हो जस्तो के अरे कहाँनिर विश्राम गर्ने, कहाँ छिटो भन्ने, कहाँ बिस्तारै भन्ने, कहाँ गएर रोकिने भन्ने कुराहरू हुन्छ नि। हो, त्यो कुराको लागि चाहिँ के त भन्दाखेरि छन्दशास्त्रको चाहिँ ज्ञान हुनुपर्छ। अनि अब हामीले यो मैले मेटेँ है, भइसक्यो सबैको। अब यो जस्तो छुट्टा छुट्टै अलिकति हाम्रो तलपट्टि वाङ्मय पढ्दाखेरि वाङ्मयको त्यो शब्दहरूको क्रम हाम्रो छ, यो के अरे शब्द भण्डार पढ्नुपर्छ। त्यो बेलामा यो अरू कुराहरू चर्चा गरौँ है त, किन भन्दाखेरि अहिले त्यसमा लाग्यो भने फेरि यो यतापट्टि छुट्छ, त्यस हिसाबले। अनि त्यहाँनिर चाहिँ त्यो आउँछ। अब के अरे छन्द र लय, अब छन्द भने छन्द अनि त्यसमा लय आन्तरिक ऊ पनि हुन्छ नि लय। अब त्यो चाहिँ कस्तो छ भन्दाखेरि जस्तो वेदमा चाहिँ अब वेदका आफ्नै वैदिक छन्दहरू छन् होइन। जस्तो वेदमा चाहिँ होइन गायत्री छन्द होइन, त्रिष्टुप छन्द, अनुष्टुप छन्द, जगती छन्द, बृहती छन्द, पङ्क्ति छन्द इत्यादि गरेका विभिन्न किसिमका छन्दहरू छन्। वैदिक छन्दका कुरै छुट्टै भयो। अब वैदिक व्याकरणको कुरालाई पनि हामीले के अरे छन्दसी लेट हुन्छ भनेर मैले भनेको थिएँ, लेट लकारको प्रयोग व्याकरणमा मात्रै हुन्छ भनेको थिएँ होइन। अब त्यसै गरी चाहिँ अब वैदिक छन्दहरूको त्यो आफ्नो ठाउँमा भयो। अब यतापट्टि हाम्रो लौकिक छन्दहरूका चाहिँ कुरा गरौँ। लौकिक छन्दहरू है, यो लोकगीतै भने पनि हुन्छ, गीतै त हो होइन। अब लौकिक छन्दहरू चाहिँ नि सामान्यतया कस्तो छ भन्दाखेरि एउटा चाहिँ नि मात्रिक हुन्छ, एउटा चाहिँ नि वर्णमात्रिक हुन्छ। हामीलाई अहिले चाहिने चाहिँ यो कुराहरू भयो। अब यो संस्कृत भएर पढ्नु, जस्तो यहाँ धेरैलाई छन्दको बारेमा थाहा होला नि त, नेपालीमा त पढेको होला होइन। अनि नेपालीमा चाहिँ फेरि अब नेपालीको आफ्नै मौलिक छन्द पनि छ हो कि होइन। जस्तो अब के अरे त्यो झ्याउरे छन्द क्या हाम्रो मुनामदन होइन, हजुर लक्ष्मीप्रसादले चाहिँ मुनामदन लेखे, त्यो चाहिँ हाम्रो त्यो मौलिक छन्द नेपालीको, त्यो संस्कृतको होइन त्यो। अब त्यसै गरी अब के अरे उतापट्टि नेपालीको सन्दर्भमा होइन, हामीले संस्कृतको सन्दर्भमा बुझ्नु पऱ्यो। एउटा चाहिँ के त भन्दाखेरि मात्रिक छन्द हुन्छ, एउटा चाहिँ नि वर्णमात्रिक छन्द हुन्छ हो। भनेपछि मात्रिक छन्द भनेको चाहिँ मात्रा गनेर निर्धारण गर्ने, जस्तो छन्दको नियमअनुसार के अरे यति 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 मात्रा भएको हुनु पऱ्यो भनेर मात्रा मात्रै गर्ने। अनि वर्णमात्रिक भनेको चाहिँ मात्रा पनि गर्ने, वर्ण पनि गर्ने, अक्षर पनि गर्ने, फेरि त्यस्तो किसिमको हुन्छ। अब यो मात्रा भनेको चाहिँ के हो त भन्दाखेरि मात्रा भनेको स्वरको क्रम हो नि। जस्तो के त भन्दाखेरि ह्रस्व हुन्छ हो कि होइन, दीर्घ हुन्छ, प्लुत पनि हुन्छ, तर यो छन्दशास्त्रमा प्लुतलाई हामी लिँदैनौँ, ह्रस्व र दीर्घ। प्लुत हुँदाखेरि हाम्रो यो लिपिमा पनि दुई किसिमको भन्दा छैन नि त होइन। जस्तो कि ह्रस्व लेख्न सक्छौँ कि दीर्घ लेख्न सक्छौँ, प्लुत त अब सङ्ख्याले नोट गर्नु पर्यो। भनेपछि ह्रस्व भनेको चाहिँ के हो त भन्दाखेरि एक मात्रा हुन्छ, एक मात्रा है। अनि दीर्घ भनेको चाहिँ दुई मात्रा हुन्छ। अब ह्रस्वलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यस्तो धर्कोले नोट गर्छौँ, सङ्केत के यो दुई मात्रा दीर्घलाई चाहिँ यस्तो अवग्रह जस्तो, खण्डाकार जस्तो अथवा अङ्ग्रेजी अक्षर यस जस्तो होइन, हो यस्तोले चाहिँ हामी सङ्केत गर्छौँ।
नेपालीमा दुईटा झर्का भएको।
हजुर, दुईटा धर्का भएपछि त यो दीर्घ भइगयो नि, दुईटा धर्का भएपछि यसो यो लघु हो, यो गुरु हो। लघु भनेको ह्रस्व हो, गुरु भनेको दीर्घ। दुईटा धर्का भनेको दुईटा धर्का दिँदाखेरि ह्रस्व ह्रस्व भयो, तर दुईटा धर्का दुईटा अक्षर भएर दुईटा ह्रस्व ह्रस्व भयो भने चाहिँ दुईटा धर्काले सङ्केत गर्नु पर्यो, नत्र भनेदेखि त सिधै दीर्घ छ भनेदेखि त यस्तो गर्छौँ।
यसरी गर्छौँ। भनेपछि एक मात्रो भवेद ह्रस्व, दुई मात्रो दीर्घ उच्यते होइन। एक मात्रा र दुई मात्राको कुरा भयो भनेपछि एक मात्रा भएलाई ह्रस्व भन्ने, दुई मात्रालाई दीर्घ भन्ने। यो ह्रस्व र दीर्घ केले बनाउँछ भन्दा स्वरले बनाउँछ, हो कि होइन? हामीले अस्ति पढ्यौँ नि, अहिले पनि पढ्यो होइन? त्यसमा चाहिँ अच अच भनेको चाहिँ स्वरहरू, अनि हल भनेको चाहिँ व्यञ्जनहरू, अल भनेको चाहिँ स्वर पनि व्यञ्जन पनि भनेर हामीले पढाएको थियौँ नि। भनेपछि त्यो के अरे जस्तो 16वटा मध्येमा हाम्रो के अरे मातृकामा बताइएको अनुसार चाहिँ 16वटा स्वरहरू हो होइन। हामीले नेपाली भाषामा चाहिँ अहिले 6वटा मात्रै स्वरको प्रयोग गर्न थाल्यो, त्यसमा पनि फेरि त्यो सवर्ण पनि अलिक फरक किसिमको, जस्तो आलाई छुट्टै वर्ण मानेको छ अहिले नेपालीमा। हामी चाहिँ के अरे आ चाहिँ भन्ने संस्कृतमा चाहिँ अकै सवर्ण हो भन्छौँ। भन्दाखेरि त्यो नेपालीको कुरा चाहिँ अलिकति बिर्सेर हामीले नेपालीको त धेरैलाई ज्ञान पनि होला, अनि संस्कृत कोषमा जानु पर्यो। भन्दाखेरि ह्रस्व र दीर्घ स्वरहरू, जस्तै एउटा अको दीर्घ चाहिँ आ भयो, अनि ईको दीर्घ चाहिँ इ भयो, उको दीर्घ उ भयो, रीको दीर्घ री भयो, लीको दीर्घ ली भयो, अनि ए को दीर्घ ऐ भयो, ओ को दीर्घ औ भयो। त्यसरी हामीले त्यहाँ पढ्छौँ व्याकरणमा चाहिँ, होइन। तर छन्दशास्त्रमा चाहिँ दुईटा कुरा चाहिँ सम्झिनु पर्यो। यो ए र ओ छ नि, ए र ओ छ कि छैन? हो, यो ए र ओ चाहिँ त्यो व्याकरणको सन्दर्भमा चाहिँ यसलाई ह्रस्व स्वर भनेर पढ्थ्यौँ हामीले, हो। तर यो विधागत वैशिष्ट्य हुन्छ कुनै कुनै कुराहरू, जस्तो यो स्वरशास्त्रमा पनि होइन, तन्त्र परक्ष स्वरशास्त्र ज्योतिषकै, त्यसमा पनि यो पञ्चस्वरामा चाहिँ नि अब हामीले त्यसै गरी छुट्टै तरिकाले पढ्छौँ। अरू अरू विधामा पनि आफ्नो आफ्नो विशेषता हुन्छ। त्यस्तै छन्दमा चाहिँ के हुन्छ भन्दाखेरि यो ए र ओलाई चाहिँ दीर्घ मानेको छ, यो यसको दीर्घ गणना हुन्छ छन्दशास्त्रको प्रयोग हुँदा, है त। हजुर, ऐ पनि दीर्घ हो, ऐ त यसै दीर्घ हो, ऐ त त्यहाँ व्याकरणमा पनि दीर्घ हो नि। भन्दाखेरि के अरे ए र ओलाई चाहिँ त्यहाँ ह्रस्व भनेको थियो नि, जस्तो एच के अरे एङ प्रत्याहारमा कुन कुन पर्यो? ए र ओ। अनि ऐच प्रत्याहारमा चाहिँ ऐ र औ पर्यो होइन, ऐ उण रिल रिक ए ओङ ऐ औ होइन हो। भनेपछि चाहिँ जस्तो ए र ओलाई चाहिँ त्यहाँ ह्रस्व भनेको थियो, ए को दीर्घ रूप चाहिँ ऐ, ओ को दीर्घ रूप चाहिँ औ भनेर हामीले अस्ति कुरा गरेको थियौँ नि। हो, त्यो व्याकरणको त्यो भाषाको आफ्नो नियमअनुसार त्यहाँनिर भयो। तर छन्दको नियमअनुसार चाहिँ एलाई र ओलाई पनि दीर्घ मानिएको छ, यसलाई चाहिँ दीर्घ मानिन्छ है। यहाँनिर चाहिँ यो छन्दशास्त्रको भरि पढ्दाखेरि चाहिँ त्यो ध्यान दिनु होला। अनि अब एक मात्रा र दुई मात्रा भयो, ह्रस्व भयो भनेदेखि यसरी सङ्केत गर्ने, दीर्घ भयो भने यसरी सङ्केत गर्ने हो। कुनै पनि व्यञ्जनमा लागेको स्वरले चाहिँ त्यो मात्रा निर्धारण गर्छ, हो क्या। जस्तो भनौँ न, अब क भन्यो भने के हुन्छ त? यो ह्रस्व हो। का भन्यो भने दीर्घ हो। यो कि भन्यो भने ह्रस्व, यस्तो कि भन्यो भने कारण कि एउटै क हो नि त यहाँनिर सबै होइन। के त भन्दाखेरि यहाँ लागेको स्वरको ले गर्दाखेरि त होइन, जस्तो यहाँ अ छ, यहाँ आ छ, दीर्घ हो, यहाँ इ छ, यहाँ इ छ, त्यस कारणले गर्दाखेरि दीर्घ भयो। भने स्वरले नै मात्रा निर्धारण गर्ने स्वरले नै हो, व्यञ्जनले होइन है। अब यो एक मात्रा र दुई मात्रा यति कुरा याद गरिसकेपछि हामी अब धेरै कुरा पनि जान्नु पर्दैन, यहाँनिर थोरै हाम्रो पाठ्यक्रममा समावेश गरेको। यो किन त भन्दाखेरि कमसेकम यहाँ ज्योतिषशास्त्रमा पढ्ने, के अरे ज्योतिषमा चाहिँ प्रमाणस्वरूप पढ्ने श्लोकहरू तपाईँहरूले अलिकति सही तरिकाले उच्चारण गर्न सक्नुहोस्, सजिलो तरिकाले उच्चारण गर्न सक्नुहोस् भनेर छन्दको कुरा राखेको। ल, अब यो छन्द जस्तो वर्णमात्रिक छन्दमा अथवा मात्रिक छन्दमा पनि के हुन्छ भन्दाखेरि विशेष गरी वर्णमात्रिक छन्दमा चाहिँ यो गणको व्यवस्था हुन्छ। यो गणको ज्ञान गर्नुपर्छ है। यो गणहरू चाहिँ कति हुन्छ? 8वटा हुन्छ। 8वटा गण हुन्छ। त्यो के के हो त भन्दाखेरि जस्तो यो म लेख्छु, यो य गण, म य गण है, य गण, म गण, त गण, र गण, ज गण, गण। हजुर, अब योबाट होइन, यहीँबाट सुरु गर्नुपर्छ भन्ने त्यस्तो त केही छैन, त्यो एउटा सूत्र छ, त्यसले सजिलो हुन्छ। ए हजुर, ए त्यस्तो हुँदैन, त्यो चाहिँ हुँदैन, यो त यति मात्रै हुँदैन है। भ गण, त्यो त वर्ग हो नि त नि, त्यो त क वर्ग, च वर्ग, ट, त्यो वर्ग भयो नि। न गण, स गण, अनि लघु र गुरु। यो 8वटा चाहिँ गण भयो। लघु र गुरु त अघि नै कुरा आइहाल्यो।
लघु भनेको ह्रस्व, गुरु भनेको दीर्घ भयो है। जको मुनिको भ भ यस्तो फर्केको छ नि तलतिर, म भए जोडिन्थ्यो होइन, भ भ भ यस्तो के भयो, भ अनि न अनि स। अब हेर्नुहोस् है त, अब यो य गणमा चाहिँ एउटा तपाईँहरूलाई यसलाई घटाउने सूत्रमा लेखिदिन्छु यहाँ माथि एउटा यस्तो सूत्र हेर्नु ल, यमाता राजभा न स लगम अथवा न स लगा भन्ने पनि हुन्छ, न स लगम भन्ने हुन्छ। यो सूत्र यमाता राजभा न स लगम अथवा न स लगा भन्ने पनि केही फरक पर्दैन है। ल यो सूत्र भयो। अब यसले के भन्छ त भन्दाखेरि अब यो क्रमशः यही अनुसार मैले गण लेखिरहेको छु, सजिलो हुन्छ भनेर। अब य गण, म गण, त गण, र गण, ज गण, भ गण, न गण, स गण, लघु अनि गुरु। जस्तो पछाडि गा भने पनि दीर्घ हुन्छ, गम भने पनि त्यो पछाडिको आइहाल्छ। लघु भनेको ह्रस्व, गुरु भनेको दीर्घ।
सबै माथिको गणना
त्यही आउँछ, त्यही लघु गुरुले नै निर्धारण गर्छ। अब के अरे त्यो आन्तरिक अनुप्रास चाहिँ भनेको लयको चाहिँ ऊ चाहिँ केले लघु गुरुले नै बिगार्छ, किन भन्दा ह्रस्वलाई छिटो पढ्नु पर्यो, दीर्घलाई ढिलो पढ्नु पर्यो, त्यति गर्ने बित्तिकै मिलिहाल्छ। अब हेर्नुहोस्, अब य गणमा चाहिँ के हुन्छ त भन्दाखेरि अब यहीँबाट घटाइन्छ है। जस्तो य माता भनेपछि पहिला ह्रस्व छ अनि दीर्घ दीर्घ। य गणमा के हुन्छ, पहिला ह्रस्व हुन्छ अनि दीर्घ दीर्घ हुन्छ, तिन तिन वर्णको हुन्छ है। अब म गणमा मातारा दीर्घ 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 हुन्छ। अब त गणमा दीर्घ दीर्घ ह्रस्व हुन्छ। र गणमा दीर्घ ह्रस्व दीर्घ हुन्छ। ज गणमा ह्रस्व दीर्घ ह्रस्व हुन्छ। भ गणमा दीर्घ ह्रस्व ह्रस्व हुन्छ। न गणमा ह्रस्व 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 हुन्छ। अनि स गणमा स ह्रस्व, ल पनि ह्रस्व अनि गम दीर्घ भयो, ह्रस्व यसरी भयो। अनि लघु भनेको ह्रस्व, गुरु भनेको गम भनेपछि चाहिँ त्यो पछाडि खुट्टो काटेको अक्षर चाहिँ अगाडि नै गणना हुन्छ, त्यस कारणले गम दीर्घै भयो त्यो। यसरी भनेपछि यो आठवटा गण चाहिँ पहिचान गर्नु पर्यो, यो याद गर्नु पर्यो। यो याद गरिसकेपछि चाहिँ अनि छन्द पढ्न सजिलो हुन्छ, छन्दको सूत्रहरू घटाउन सजिलो हुन्छ है। अब हेर्नुहोस् है त, यो त बुझ्नुभयो नि सबैले होइन। यो माता राजभा नसलगम यो सूत्र अनुसार जस्तो यहीबाट लेख्दै यो ह्रस्व दीर्घ दीर्घ पहिलोमा, दीर्घ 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 दोस्रोमा, दीर्घ दीर्घ ह्रस्व तेस्रोमा, अनि दीर्घ ह्रस्व दीर्घ चौथोमा, ह्रस्व दीर्घ ह्रस्व पाँचौँमा, दीर्घ ह्रस्व ह्रस्व छैटौँमा, ह्रस्व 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 सातौँमा, ह्रस्व ह्रस्व दीर्घ आठौँमा भएको नि आठवटा गणहरू भयो। अब यसरी गर्दाखेरि कति के अरे जस्तो यहाँ के हुँदो रहेछ त हेर्नु त, जस्तो यहाँ के छ त भन्दाखेरि नि, यो क्रम चाहिँ के छ भन्दाखेरि यहाँ कसरी सिद्ध के सिद्ध भयो भन्दाखेरि अब हेर्नुहोस् है त, ल हेर्नुहोस् है त, आदिमध्यावसानेषु हेर्नुहोस् है त, भज भज सायान्ति गौरवम, भज सायान्ति गौरवम हो, यरता लाघवम यान्ति, यरता लाघवम यान्ति मनौतु गुरु लाघवम, मनौतु यो है, मनौतु गुरु लाघवम। ल यो माथिको सूत्रबाट यो यहाँ यो गण घटित भयो यहाँनिर, हो कि? यो अनि यो ल भनेको लघु, ल भनेको एक मात्रा, गम भनेको दीर्घ मात्रा, यहाँसम्म घटित भयो। अब यहाँ लाघवम भनेको ह्रस्व, लघुको भावलाई लाघवम भनिन्छ, गुरु भनेको दीर्घ भइहाल्यो। अब यो अवस्था चाहिँ के छ भनेर यहाँ देखाएको छ है। आदि मध्यावसाने यहाँ के छ त हेर्नुहोस् त भन्दाखेरि आदि भनेको पहिलो सुरु हो, मध्य भनेको बीच, अवसान भनेको अन्त्य। यसमा के छ त भन्दाखेरि भजसा यान्ति गौरवम, भगणमा चाहिँ सुरुमा दीर्घ छ कि छैन? हो, सुरुमा दीर्घ छ भनेको मतलब अन्त ह्रस्व ह्रस्व छ नि त नि। अनि जगणमा चाहिँ बिचमा दीर्घ छ कि छैन? अन्त ह्रस्व छ। सगणमा चाहिँ अन्तिममा दीर्घ छ कि छैन? छ। यसले भनेको है आदि मध्य र अवसानमा चाहिँ क्रमशः भगण जगण र सगणमा चाहिँ दीर्घ हुन्छ भनेपछि अब बाँकी दुई ठाउँमा त ह्रस्व हुन्छ, यसले नबोलेको हुनाले ह्रस्व भइदियो। अब त्यसै गरी यरता लागमा यान्ति, य गणमा चाहिँ फेरि के हुन्छ? सुरुमा लघु हुन्छ। ए आदि मध्य अवसान चाहिँ यहाँ पनि लगाउनु पर्यो। आदि भागे आदि के अरे य गणमा चाहिँ के हुन्छ त? यहाँ य गण कहाँ छ? यहाँ सुरुमा चाहिँ ह्रस्व छ कि छैन त? अन्त दीर्घ भयो। र गणमा के छ त? बिचमा ह्रस्व छ, अन्त दीर्घ भयो। अनि त गणमा चाहिँ अन्तिममा दीर्घ छ, ह्रस्व छ, अन्त दीर्घ भयो, भएको भएन। यरता लाघवम यान्ति, आदि मध्य अवसानेषु यरता लाघवम यान्ति, आदि मध्य अवसानेषु भजसा गौरवम यान्ति भनेको, यान्ति भनेको गच्छन्ति भन्न खोजेको, हुन्छन् जान्छन् भन्न खोजेको। अनि अब म चाहिँ के हुन्छ त भन्दाखेरि मनौतु गुरु लाघव, म चाहिँ सबै गुरु गुरु नै हुन्छ, छ कि छैन? ममा सबै दीर्घ दीर्घ छ कि छैन? नगणमा चाहिँ के हुन्छ? सबै लघु लघु नै हुन्छ, नगणमा लघु लघु छ कि छैन? यो स्थिति चाहिँ यहाँनिर बताइएको हो। आदि मध्यावसानेषु भजसा यान्ति गौरवम यरता लाघवम यान्ति मनौतु गुरु लाघवम। हो, यो गणको व्यवस्था यति छ, गणको स्थिति यसरी हुन्छ। यो कुरा जानेर आउनुहोस् तपाईँहरू। भोलि हामी एउटा दुईटा छन्दको लक्षण पढ्छौँ। यो।